अब म भाग 53 मैनाको बुट्टे चोली भन्ने शीर्षक पढ्छु है त। अघिल्लो दिन साहेब साहेबनीले आफ्ना झोलाहरू खोलेनन्, त्यसैले उनीहरूले बिहानी भारी मिलाउनु परेन। मैना र मानबहादुरले आफ्ना आफ्ना झोला हिजोको जस्तै बोकेर ओह्रालो लागे। एकछिनपछि अर्को होटल भेटियो। आँगनको पर्खालमा दुवैजनाले भारी बिसाए। मैनालाई बिस्कुट र चिया खान मन लागेको थियो। एकैछिनपछि गोरा साहेबहरू पनि त्यही आइपुगे। मानबहादुर होटलभित्र पसेर आफू र मैनालाई चिया र बिस्कुट भने। गोरा साहेबले पनि पाउरोटी, अमलेट र चिया खाने भने। बिस्कुट सकिएको रहेछ। साहुनीले सबैलाई चिया र पाउरोटी मात्रै दिइन्। यो सबैको पैसा साहेबले नै तिरे अनि बिस्तारै बाटो लागे। आज कसैलाई पनि हिजोको जस्तो टाउको दुख्ने, बान्ता हुने र ज्वरो आउने भएन। बिस्तारै बिस्तारै ओह्रालो झरे। मोदी खोला उर्लिँदै उनीहरू सँगसँगै झरिरहेको थियो। हिँड्दै गर्दा मैनाले भनिन्, मानबहादुर, ती तिमीलाई जोमसोममा दबाई गरिदिने गोरा साहेबहरू नाम्चे बजार हुँदै सगरमाथा बेस क्याम्प जाने भन्थे अरे। साँच्चै नै उनीहरू आएर हामीलाई सगरमाथा लगे भने त मैले के सक्छु होला र? यता त यति गाह्रो भयो, उता त झनै अग्ला पहाड छन् होला। मानबहादुरले सम्झाउँदै भने, गइन्छ नि, आँट पो गर्नुपर्छ त। आँटै नगरे त कुनै काम पनि हुँदैन। एकपटकमा को पुगेका हुन्छन् र मैना? यसै गरी जिउलाई साध्नुपर्छ। प्रयास गरेपछि जतिपल्ट पनि जान सक्ने भएका हुन्छन् मान्छे। अबको पालीमा त लुङ्गी र चोली पनि दुई दुईवटा बोक्नु, चप्पलका लोतीहरू पनि नयाँ किनेर बोक्नुपर्छ। एक दुई माना भुटेका मकै र भटमास नबिर्सनु। चिउरा पनि बोक्नुपर्छ। पोल्टामा हालेर कुटु कुटु टोक्दै हिँड्ने हो भने त्यस्तो साह्रै भोक पनि लाग्दैन, लेक पनि लाग्दैन। उतातिर त भारी बोक्ने चौरी, घोडा, खच्चर पनि हुन्छन्। भरियाहरू ढाकरमा नाम्लो लगाएर तोकमा टेक्दै भारी बोक्छन् अरे। अन्नपूर्णतिर तोकमा टेक्ने भरियाहरू देखिँदैनन्। धेरैले खक्कनवाला झोला बोक्छन्। पूर्वतिरका भरियाहरू डरलाग्दो भारी बोक्दा रहेछन्। भारी बोकेरै ठूला ठूला जंगर तर्छन् अरे। धेरैजसो भरियाले त भारी तोकमामा नै अड्याएर उभिन्छन्। भारी बोकेरै हिमालका टुप्पा टुप्पासम्म गोरा साहेबलाई पुर्याउँछन्। मलाई पनि हिमालका टुप्पासम्म भारी बोकेर जाने तालिम लिने रहर छ। तालिम पाए त गमर्क्याएर बोक्नुहुन्थ्यो नि, मैनाले भनिन्। हिमालका टुप्पातिर जाँदा आउँदा थुप्रै गोरा साहेबहरू बिरामी पर्छन् अरे। हिजो तिमीले जस्तै भरियाले नै भारी सँगै बोकेर झार्छन् अरे मान्छेलाई। मलाई तिमी पनि त्यस्तै बहादुर भरिया भएको हेर्ने मन छ मानबहादुर। के गर्नु, तिम्रो खुट्टा यस्तो भइगयो, नत्र त बोक्थ्यो होला नि। तर के गर्नु मैना, तँलाई थाहा छैन, हिमालको टुप्पोमा को को पुगे भनेर कसैले सोधे भने भरियाको नाम चाहिँ नआउने रहेछ। पैसा तिरेर टुप्पोमा पुग्नेको नाम मात्रै आउने रहेछ मैना। पैसै ठुलो रहेछ। पैसासँग पौठे जोडी खेलेर हुन्छ? हिमाल चढ्ने भरियालाई कसले चिन्छ? त्यसैले बिना पैसा हिमालको कल्पना नगर्नु। भरियाहरूले त उस्तै परे मान्छेलाई बोकेरै टुप्पामा पुर्याउँछन् अरे। तर जे नै गरे पनि भरियाको नाम चाहिँ बेपत्ता हुने रहेछ। के हो हल्ला गर्ने कारखाना आफैले खोल्नु पर्यो। हल्लापछि नाम आउँछ, हल्लापछि नाम आउन के बेर लाग्छ र? मैनाले थपिन्। हो त नि, यो संसार नै भारी बोक्ने भरियाहरूको हो जस्तो लाग्छ मलाई त मानबहादुर। जसले जे भनोस् न, सानो होस् कि ठूलो होस्, भारी नबोक्ने को पो हुन्छ र? कसैले मान्छेलाई बोकाउँछन्, कसैले जनावरलाई बोकाउँछन्। आकाशमा उड्ने हवाईजहाज, हेलिकप्टरहरू पनि भरिया नै हुन् जस्तो लाग्छ मलाई त। मान्छेले बनाएका नबोल्ने भरिया। जनावरले त भारी बोकेर हिँड्दा कुटाई पनि खानुपर्छ। पशुलाई कुटेर तह लगाउने पनि पशु सरह नै हुन्। मान्छेले यो पृथ्वी चराचुरुङ्गी र पशुको चाहिँ होइन जस्तो ठान्छन्। अझ ढुङ्गा माटोको त मर्यादै राख्दैनन्। त्यसैले त लड्छ झारलाङमा जस्तो कहिल्यै नसुत्ने पहिरो। डोल्पा, मकालु र कञ्चनजंघातिर जाँदा त झन धेरै सामान बोक्नुपर्छ अरे। मलाई पनि कञ्चनजंघातिर जान मन छ। भोजपुर हुँदै तेह्रथुमको बाटो। गुराँस त उता पनि घोरेपानी भन्दा झनै लट्टै फुल्छ अरे। तर ओझेलमा पारेका छन् भोजपुर र तेह्रथुमका डाँडा। गुराँसको रक्सी बनाउने ठाउँ बसन्तपुरको नाम खोइ, यसमा पनि किन गडबड गर्छन् मान्छेले? हिमाल हेर्न त उता पो जानुपर्छ अरे। सगरमाथा, मकालु, लोत्से, कञ्चनजंघा र चोयु बसेको ठाउँ हो त्यो। भोजपुरको ट्याम्के, भोजपुरको सिलिचुङ, सालपा पोखरी, मैयु र सुन्तले जानुपर्छ पूर्वेली हिमाल हेर्न। अनि देखिन्छ पूर्वको हिमाल। हिमाल त छातीमै टाँसिएको जस्तो भान पर्छ त्यहाँबाट। गाउँ गाउँबाट टल्किन्छन् हिमालका टुप्पा भन्थे मामाले। तर पश्चिमका मात्र कुरा गर्छन्, पूर्व चाहिँ गोरालाई ओझेलमा पारे। डोल्पा पनि जान मन छ, तिमी जाँदा मलाई नछोड्नु। डोल्पालीको चुल्ठो पनि हेर्न मन छ, जसरी भए पनि लग है मलाई पनि। डोल्पाको पनि मुहार हेर्छु। हल्ला सुनेकी थिएँ, डोल्पा र हुम्लामा बिल्ली बाट छ अरे। मुगु र जुम्ला पनि नछुटाउनु है। डोल्पा र हुम्लाको बिल्ली बाट बेला बेलामा विनाशका खबर आइरहन्छन् डोल्पा र हुम्लाका। छाना चुइने झुप्राभित्र जीवनको जवानी बितेको छ अरे। घरभित्र सुत्दा पनि जुन तारासँग लुकामारी खेल्नुपर्छ अरे। कत्तिका घरभित्रबाटै आकाशका तारा गर्न सकिन्छ अरे। खोइ के हो, जति जवानी चढे पनि हुरी बतास र असिन्द्र धारा पानीलाई कति पो थाम्न सक्छ र जवानीले पनि। कसैको केही चल्दैन।
बालुवाको घर जस्तै फुस्सै जाने। दियालोका छेस्काको उज्यालो अझै धिप धिप बाल्छन् अरे। त्यो पनि खोटो हुन्जेल त हो बल्ने। पीडामाथि पीडा छ। त्यही पीडा लुकाउन नसक्दा विद्रोह नै निम्त्याउलान् कि झैं उत्तिकै डर छ। विद्रोही निम्त्यो भने त थाम्न पनि उत्तिकै मुस्किल हुन्छ। विद्रोहले विध्वंस निम्त्याउँछ। नेताले पनि थाम्न सक्दैनन्। मानव निर्मित संरचनाहरूको धुलो काट्छन्। मान्छे मान्छे लडाईँ गरेर ठहरै मार्ने युद्ध जस्तो होइन यो, जसलाई नेताले नै निर्देशन दिन्छ। गाउँमा उहिले जनयुद्ध भन्थे। चित्रेमा पनि दुई चारजना आएका थिए। मलाई बन्दुक बोक्न हिँड भन्थे, तर मामाले सातो उडाए। त्यसैले मुगु, हुम्ला, डोल्पा, जुम्लाको मुहार छिटो फेर्नुपर्छ। यो अति सुन्दर छ। यसको सुन्दरता कहिले मेटाएर मेटिँदैन। दुःख भनेको मुगु, हुम्ला, डोल्पा र जुम्लाका मान्छेलाई मात्रै हो। काम गरी खान गाह्रो छ, दुर्गम ठाउँ हो, तर बहुत सुन्दर छ। त्यहाँको सुन्दरताले नेपाल चिनाएको छ। ढिला भयो भने माम्चा छाङ्मोले पनि हार्नुपर्छ। छेक्न सक्दैन, फड्केर पनि तर्छन्। यस्तो भेल नआउँदैमा पुग्न मन छ। मानबहादुर हिँड्दा हिँड्दै उभिए र पारीतिर हेर्न थाले। ओह्रालोमा बेसीमा काम गर्न जानेहरूको लस्कर थियो। सम्झे, जीवन चलाउन अनेक गर्नुपर्छ मान्छेले। हुम्ला, मुगु, डोल्पातिर योभन्दा कहाली लाग्दछ। भोलिपल्ट बिहानै देउरालीबाट हिमालय, दोबान र बम्बो गाउँ हुँदै छोमरोङ पुग्ने योजना थियो। यो बाटो निकै लामो थियो। यो बाटोमा दर्शन ढुङ्गाको तीखो टुक्राले तलुवा घोचेर पैताला छेड्ने डर छ। दायाँ बायाँ चित्राले बारेका झुप्रा झाप्री घरहरू छन्। आँधी बेरी आयो भने ओडारतिर दगुर्नुपर्छ। बेसीको खेतबारीमा काम गर्ने ओडारतिरै जान्छन्। देउरालीबाट खाजा खाएर बिहानै हिँडे। बम्बोमा आएर गोरा साहबहरूले दिउँसोको खाना खाए। बम्बोमा खेतीबारी छैन। सामान भरिया र खच्चरले नै बोक्ने हो। थुप्रै आमाहरू गुन्यु मुज्या र पर्खालमा घाम तापेर बसेका देखिन्छन्। काम थोरै गर्छन्। प्रेसर र सुगरले अप्ठ्यारो पारेको छ भन्थे। रायोको साग र बन्दाको खाँचो छैन। गोरा साहबले पनि त्यही मर्काउँछन्। मैना र मानबहादुर चाहिँ हामी हिँड्दै गर्छौं है भन्ने इसारा गरेर अगाडि लागे। दोभानमा आइपुगेपछि गोरा साहेब र साहेबनीलाई मैना र मानबहादुरले पर्खेर बसे। पछि पछि भेट्ने गरी आइपुगेका साहेब र साहेबनीहरू पनि त्यही एकछिन थकाइ मारेर अगाडि लागे। छोमरोङ पुग्न निकै बाँकी थियो। पुग्ने बेलाको खुड्किलाको उकालोले मैनाको सातो उडायो। ढुङ्गै ढुङ्गाले बनाएका खुड्किला रहेछन्। अस्ति जाँदा त ख्यालै गरेनछन्। ओह्रालो थियो। साँझमा छोमरोङ पुगे। घर घरमा लालटिनको साँझ बत्ती बलिरहेको थियो। जुनकिरीको पुच्छर जस्तो पिलिक्क पिलिक्क। भान्सा मुस्किलले उज्यालो देखिन्थ्यो। साहेब र साहेबनी पहिले बास बसेकै होटलमा बास बस्ने भए। बिजुली बत्ती नै ताके ताके पक्का घर। ढोकाको कुनामा पानसमा बत्ती बलेको थियो। पाहुनाको स्वागतका लागि धिप धिप गरेर बलजप्ती बल्दो रहेछ। मैना र मानबहादुरले उनीहरूका झोला कोठामा राखिदिए। मैना खुइया गर्दै पर्खालमा थचक्क बसिन्। पटुकाको छेउले निधारको पुछिन्। लामो हिँडाइ र थाकेको बेलामा छोमरोङको उकालोले मैनाको सातो पुत्लो उड्यो। मानबहादुर पनि लखतरान परेर मैनाको छेउमा बसे। मैनाले मानबहादुरको तालु सुमसुम्याइन्, हात तानेर आफ्नो काखमा राखिन्। त्यसपछि अस्तिको कुरा गर्न थालिन्। मानबहादुर, तिम्रो एउटा गुण मैले मुस्ताङको डाकमारमा तिरेकी थिएँ। फेरि अर्को त्यस्तै गुण यता पनि लगायो। मौका पर्यो भने त्यसको गुण पनि यतै तिर्छु, चिन्तै नगर। एक बारको जिन्दगी हो। तिमी खुसी हुँदा त म झन धेरै खुसी हुन्छु। तिमीलाई पाएर म अत्यन्त खुसी भएकी छु। तिमी त मेरो पनि भरिया भयो। के भन्छ यसले भन्दै मानबहादुरले मैनाको ढाडमा हात राखे। मानबहादुरको नाक कोट्याउँदै तिमी मेरो मायाको भरिया भन्या क्या, गोरा साहेबको पनि भरिया भयो। तिमी साँच्चै नै बलियो भरिया हो। दिलो ज्यान दिएर काम गर्छौ, त्यसमा पनि हिमालको। सबैले चाहेर पनि हिमालको भरिया हुन सक्दैनन्। हिमालका भरियाको मान सम्मान हिमाल जस्तै अग्लो र पवित्र हुनुपर्छ। अरूले जे गरून्, तिम्रो नाम पनि मेरो मनमा हिमाल जस्तै शान्त र अटल भएर बास बसिरहनेछ। तिमी साँच्चै नै मेरो हिमाल हौ। म तिम्रो जीवनको मायाजालकी पर्यटक हुँ। म सदा सदा तिमीलाई हेरिरहन्छु। तिम्रो मायाको पहाड र कुना कन्दरामा ट्रेकिङ धाइरहन्छु। तिम्रो मनको महलमा बास बसिरहन्छु। मेरो मनको औडामा तिम्रो हिमाली शीतलताले मलाई जीवनभर तिम्रै आन्तरिक पर्यटक बनाइरहोस्। एकछिनपछि फेरि भनिन्, आज बेलुका त भातै खानुपर्छ है। लामो बाटो आइयो, दिउँसो खाजा पनि खाइएन। तिम्रो पनि थाकेको जस्तो अनुहार छ। फेरि बोलिन्, आज बेलुका त साउनीसँग अलिकति तातो पानी मागेर तिम्रो शरीर पुछ है। अस्ति बेलुका मैले र साहेबनीले तिम्रो पिठ्यौमा बान्ता गर्यौं भन्थ्यौ। तिम्रा लुगा त साह्रै गनाएका छन्। बरु तिमी सुटुक्क सिरकभित्र पसेर सबै लुगा फुकाल। म धोएर आँगनको छेउमा डोरीमा झुन्डाइदिन्छु। त्यति बेलै साउनीले मैनालाई भान्सामा काम सघाउन बोलाइन्। मैनाले थाल, कचौरा र भाँडाकुँडा माझिन्। चुलो पनि सफा गरिन्। साउनीलाई पनि भात पस्केर खान दिइन्। साउनीले भनिन्, तिम्रो बुढालाई पनि भात र दाल पस्केर देऊ। तरकारी अलिक थोरै बाँकी छ, बाँडेर खाऊ है। तिमीहरूले खाएको पैसा तिर्नु पर्दैन। खाना खाएर ऊ त्यो पर पालीघरमा सुत। मैनाले मानबहादुरलाई भात पस्केर दिइन्। थालको छेउमा दाल र थोरै साग पनि राखिदिइन्। आफूले पनि खाइन्।
खाइसकेर मानबहादुर पाली घरतिर लागे। आफ्ना गनाएका सबै लुगाहरू फुकालेर ढोकाको छेउमा राखिदिएर आफू चाहिँ सिरकभित्र गुटुमुटु भएर बसे। भान्साको काम सकेपछि मैनाले ढोका लगाइन् र पाली घरतिरै आइन्। ढोकाको छेउमा मानबहादुरले सबै लुगाहरू फुकालेर थुपारेका रहेछन्। मैनाले यी सबै लुगा धारामा लगिन् र ढुङ्गामाथि राखेर मुङ्ग्रोले ड्याम ड्याम ठोक्दै धोइन्। आफ्नो चोली पनि फुकालिन्। आफ्नै छातीमा दायाँ बायाँ हेरिन्। छाती पोटिलो देखियो, पुट्ट पड्केला जस्तो। देख्नेहरू कतिले त ब्रा र चोली नै लगाएको बेलामा पनि नाङ्गो कल्पना गर्छन्। पेन्ट, सुरुवाल, सारी, लुङ्गी बाहिर रेखा परेको कट्टुको छाया र धर्को समेत हेर्छन्। आँखाको नानीले तेजिलो गरी त्यही हेरेको हुन्छ, भित्र छिरेर हेर्छन्। आँखाको नानीले तेजिलो गरी त्यही हेरेको हुन्छ, भित्रसम्म छिरेर हेर्छन्। भित्रको सबै देखेको कल्पना गर्छन्। अङ्ग, छाला, रङ र आकार सोचेर आफ्नो ओठ चाड्छन्। त्यही सम्झेर मानबहादुरको पटुकाले छाती टिमिक्क बेरिन्। चोली र लुङ्गी पनि सँगै धोइन्। छाती र कम्मरमा पटुका बेरेर सबै लुगाहरू अगेनाको छेउको डोरीमा झुन्डाइदिइन्। आफ्नो चोलीलाई चाहिँ मानबहादुरको दौरा नजिकै झुन्डाइदिइन् र दौडिँदै पाली घरतिर गइन्। मानबहादुर सिरकभित्र लुकेका रहेछन्। मैनाको पनि सिरकभित्रै लुक्नुपर्ने अवस्था थियो। लजाउँदै उनी पनि त्यही सिरकभित्र पसिन्। दिउँसोको लामो हिँडाइले गर्दा दुवैजना थाकेका थिए। हाई लाग्दा बोकेर तल झारेको गुण तिर्ने मैनाको कसम थियो। मानबहादुरलाई ढाँट्न सकिनन्। मान्छेमा माया, धर्म, कर्म, मन एकै ठाउँमा मिसिएको हुन्छ। हेर्ने र देख्न जाने यसैले झिलिमिली बनाएको छ संसारलाई। नजाने सबै अन्धकार छ, केही देखिँदैन। तर माया हो, नदेखिने गरी कुनामा लुकेको हुन्छ। हेर्न जाने मात्र देखिन्छ, न बेच्न मिल्छ न किन्न मिल्छ। त्यसैले माया बाँडिदिनुपर्छ। पाएपछि सम्हाल्न पनि उत्तिकै गाह्रो हुन्छ। सजिलो बनाउन खोज्दा खोज्दै पनि कहिले त चुनिन्छ, चाहे वर्षौंसम्म अल्झिएको किन नहोस्। मनकै कुरा त हो। अलिअलि गर्दै शरीर ओइलियो, लत्रक्क काखमा ढल्यो अनि सुम्पिदिइन् शरीर मानबहादुरलाई। बिचरा दङ्ग परे। एका बिहानै खच्चरका घन्टीहरू टाङ टिङ टाङ टिङ गर्दै बज्न थाले। मैना निन्द्राबाट बिउजिन्। बिहान झिसमिसेमै जुरुक्क उठेर आफ्ना लुगाहरू लिन अगेनामा गइन्। घरको ढोका खोलिन्। साउनी अघि नै उठेर आगो बाल्न दाउरा जम्मा पार्दै रहेछन्। मैनाको चोली आगोको छेउमा खसेको रहेछ। एकापट्टिको बाउला भुसुक्कै डढेछ। त्यो डढेको चोली पनि टिपेर मैनाले सबै लुगा पाली घरमै ल्याइन्। मानबहादुर आफ्नो लुगा लगाएर आँगनतिर झरे। उनले लुङ्गी लगाइन्। एउटा बाउला डढेको चोली लगाउन मिलेन। अर्को बचेको बाउला पनि च्यातेर झोलामा राखिन् र बुच्चे चोली लगाएर मैना पनि आँगनतिरै झरिन्। एकैछिनमा साहुबा पनि उठेर आँगनमै आए। मैना र मानबहादुरको अनुहारमा हेरेर मुसुक्क हाँस्दै सोधे, राम्ररी सुत्यौ तिमीहरू? जाडो त भएन होला नि? मानबहादुरले भने, साहुजी, हामीलाई तपाईँको घर फापेको छ। अस्ति पनि यहीँ बसेका थियौं, यसपालि पनि यहीँ बस्न पाइयो। यहाँको साउनी पनि एकदम मजाकी रहेछन्। अर्को पालि पनि भारी बोक्न पाइयो भने गोरा साहेबलाई हामी यहीँ लिएर आउँछौ। हामी भरियाहरूको लागि यो घर राम्रो रहेछ। खान र सुत्न राम्रो व्यवस्था रहेछ। हामी अरू अरू भरिया र गाइडहरूलाई पनि भन्छौं, आफूले सकेको पैसा सबैले तिर्छन्। पर्यटन व्यवसायी, गाइड र भरियाहरूलाई हेला नगर्नु, नहेप्नु। यिनैले भित्र्याउँछन् देशभित्र पर्यटनको व्यापार। यिनै हुन् गोरा साहेबलाई देश चिनाउने, यिनै हुन् पर्यटक भित्र्याउने देशका खम्बा। मैले यो पाठ यहीँ सकेँ। फेरि म अर्को पाठ पढ्छु, झिनु डाँडाको तातो पानी। गोरा साहेबले यहाँबाट झिनु डाँडातिर झर्ने भनेका छन्। आज त्यहाँको बास हुन्छ। त्यहाँ तातो पानीको पोखरी छ अरे, डुब्ने भनेका छन्। यत्तिकै त के हाम फाल्थे, खुट्टासम्म डुबाउलान् तातो पानीमा। मिले हामी पनि डुबाउँला, नमिले पछि आउँछौँ है भनेर भाकल साकल गरौँला। मैना मनमा नै सोचिरहेकी थिइन्। राति कपडा डढेको जस्तो गनाएको थियो। कतै लुगामा आगोको झिल्को त उछिटिएन? तिमीहरू कसैले थाहा पाएनौ भनेर साउले सोधे। मैना झसङ्ग भइन्। थाहा पाएछन् भन्ने लाग्यो। ढाँट्न सकिनन्। त्यसैले उनैले भनिन्, हो साउजी, मेरो चोली हो। अगानाको छेउमा सुकाएकी थिएँ, आगोको छेउमा खसेछ। एकापट्टिको बाउला भुसुक्कै डढेछ। बिहान उठेर हेर्दा पो देखे त एउटा थियो, त्यो पनि गएछ। साउनीले छक्क पर्दै सोधिन्, अनि के गर्यौ त त्यो चोली? मसँग त्यति एउटा थियो, त्यो पनि बाउला डढ्यो। अर्को बाउलो मात्र लगाएर हिँड्ने कुरा भएन। अर्को बाउलो पनि उधारेर झोलामा राखे। बाटोमा लुगा सिउने मान्छेको घर भेटियो भने त्यो एउटा बाउलालाई पनि काटेर दुई टुक्रा बनाउन लाउँछु, अनि त्यो चोली आधा आधा गाँस्न लाउँछु, अनि बुच्चे चोली बन्छ। मैनाले कति सजिलै समाधान निकालेकी थिइन्। उनको कुरो सुनेर साउनी ट्वाल्ल परेर एकछिन हेरिरहन् र बल्ल बोलिन्, ए मोरी, बिहानै मलाई भन्नु पर्दैन? एउटा चोली त तिमीलाई मै दिइहाल्थे नि। साना भएका चोली मसँग कति छन् कति, मिलाउन जान पनि भ्याइन। डढेको चोली नबोक, एकछिन पर्ख है भन्दै भित्र पसिन्। दुवै बाहुला भएको एउटा चोली ल्याएर मैनालाई दिइन्। मैनाले दुवै हात थापेर साउनीतिर शिर निहुराइन्। पाली कोठामा गएर चोली फेरिन्। साउनीको नापोमा सिलाएको छातीभन्दा धेरै ठूलो थियो। मैनाको छातीको नापो सानो रहेछ, तैपनि तुनाहरू तनक्क तन्काएर गाँठो पारिन्। आफ्नो बुच्चे चोली झोलामा खाँदिन् अनि भित्र गएर चुलामा साउनी दिदीलाई काम सघाउन थालिन्। साहेब र साहेबनी बिहानको खाजा खाएर कोठातिर लागे। साउनीले उनीहरूलाई पनि पाउरोटी र चिया खान दिइन्। खाइसकेर मैनाले भाँडाकुँडा थाल कचौरा माझेर चुलोमाथि राखिदिन्। आज मैनालाई साउनी साह्रै दयालु र मायालु लागिन्। कैयौं पल्टको भरिया यात्रामा यस्ती मनकारी साउनी उनले भेटेकै थिएनन्। सानैमा टुरी भएकी मैनाले आज किन साउनीलाई आमाकै रूपमा देखिन्। आँखाभरि आँसु पार्दै केही नबोली बाटो लागिन्। साउनीले भावुक अनुहार बनाउँदै भनिन्, बाटो पर्दा निस्किन नभुल्नु नानी, गोरा नभए पनि हाम्रोमा आउन अप्ठ्यारो मान्नु पर्दैन। 2-4 दिन यहीँ बस्ने गरी आए पनि हुन्छ। गाउँघर हो, एक छाक खान खाँचो हुँदैन, काम पनि पाइन्छ, यतै गरौली। तिमीहरूलाई हाम्रोमा खान बस्न दुःख हुँदैन, आफ्नै ठाउँ हो, काम गरेर खान के को लाज? कामलाई देवता मानेर जे काम गरे पनि हुन्छ, लजाउनु पर्दैन। मान्छे यस्तै काम गर्न विदेश पुग्छन्, कतिको उतै घटना घट्छ, फोगटमा ज्यान फाल्छन्, यता घरमा रुवाबासी हुन्छ। खानकै लागि त बकुल्लो जस्तो किन बन्नु पर्यो? जस्तो काम गरे पनि हुन्छ। हुन्छ नि हजुर भनेर गोरा साहेब पनि खुसी छन्। मैनाले भनिन्, हुन्छ नि हजुर, गोरा साहेब पनि खुसी छन्, तपाईँहरू पनि राम्ररी बस्नुहोस् है। उनीहरू हिँड्न हतार गर्दैछन्, बाटोमा भेटिने साथीहरूलाई पनि बस्नको लागि यहीँ पठाइदिन्छौँ है भन्दै मानबहादुर मैनाको अगाडि लागे। मैले यो पाठ पनि यति सके।